नमस्कार हजुर, अहिले म भक्तपुरको राधे राधेमा छु र जगद्गुरु श्री कृपालुजी महाराजको यो जुन कार्यकक्ष के अरे साधना कक्ष हो त्यसमा छु म। र यहाँ चाहिँ सबैभन्दा पहिला गुरु शङ्कराचार्य, त्यसपछि जगद्गुरु निम्बार्काचार्यजी र त्यसपछि जगद्गुरु रामानुजाचार्यजी र जगद्गुरु श्रीमध्वाचार्यजी यसरी भनेको छ।
माधवाचार्य,
र सबैभन्दा अहिलेसम्म गुरुको पनि गुरु भनेर जगद्गुरु कृपालुजी महाराजलाई मानिँदो रहेछ। र अब मैले यता देखाउँदैछु हाम्रो नेपाली स्वामी हरिहर होइन, ए हरिदास
हरिदास, स्वामी हरिदास, स्वामी श्री हरिदास।
स्वामी श्री हरिदासलाई उहाँले नेपाली जुन सानो छँदाखेरि नै यो पढ्दाखेरिको म देखाउन गइरहेको छु। र यो चाहिँ त्यसपछि यो नेपाली भाषामा प्रचार गर्नको लागि दिइएको यो आज्ञापत्र हो। यो यसरी अहिलेसम्म नेपालमा कसैले पनि पाएको छैनन्। र एउटा कुरा मैले यहाँ सबै कुरा म देखाउँदैछु। तपाईँहरू कतिपय राधे राधेका भक्तहरू हुनुहुन्छ होला, सबैको आफ्नो इच्छा अनुसार सबै कुरा हुन्छ। मैले यहाँको जुन भव्य कक्ष मैले देखाउन गइरहेको छु, देखाइरहेको छु। अब यो साधना कक्ष होइन गुरु यो?
यो हाम्रो स्वामीको पक्ष, स्वामीको प्रवचन दिने उहाँको आसन।
ए हजुर, हाम्रो हरिदास स्वामीजीले यहाँबाट प्रवचन दिनुहुन्छ र यहाँ मैले सबै कुरा देखाएको छु। र मैले एउटा कुरा हजुरलाई सोध्न सक्छु मैले, अब यो त पक्का पक्की हिन्दू धर्मको भएन हजुर।
सुन्नु,
अब हिन्दू धर्मभित्र अब कतिपयले राधे राधे, कतिपयले बिहान म उठ्छु 5 बजे, सबभन्दा पहिले जीवन विज्ञान सुरु हुन्छ, त्यसपछि 5:25 हाम्रो यहाँको कार्यक्रम सुरु हुन्छ। अब उनीहरूले हरिओम भन्छन् होइन, यहाँ हामीले राधे राधे। अब कोही श्री ओम प्रभु भनेका छन्, कोही चाहिँ यो के अरे ओम शान्ति भनेका छन्, अब कोही चाहिँ वैष्णव भए, कोही शैव भए। यो यति धेरै यो हाँगा विभाजन किन भएको होला हजुर? मलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
त्यो बन्द गर्नु त पहिला, पछि भन्छु अनि पछि गरौँला।
हजुर,
त्यो बन्द गर्नु,
यसलाई राखौँ न, यसलाई।
बन्द गर्नु, यसलाई बन्द गरिदिनु, अहिले बन्द गरिदिनु।